दर्शकवृन्द, दक्षिण वाहिनी नदी बग्ने खोलाहरूको रूपमा परिचित माडी नगरपालिकाबाट तपाईँलाई धेरै धेरै स्वागत छ। आजको यो श्रृङ्खलामा निकै नै ऐतिहासिक, पौराणिक र धार्मिक महत्त्व रहेको यो माडी नगरपालिकाभित्रको एउटा चर्चित धाम हो शनिधाम। यहाँ हरेक शनिबार विशेष पूजा अर्चना गर्ने गरिन्छ र शनि देवताको निकै महत्त्व पनि रहेको छ। आज यो ठाउँमा हामी आएका छौँ। धार्मिक र पर्यटकीय हिसाबले निकै आकर्षक र मनोरम ठाउँ छ। दर्शक, हामी देखिरहेका छौँ गणेश धाम संरक्षण समितिका चाहिँ अध्यक्ष सेवी व्यवसायी पनि हुनुहुन्छ दिनेश कुमार चुके सहितको टिम यति बेला यहाँ आएको छ र मन्दिरका चाहिँ शनिधाम मन्दिरका चाहिँ अध्यक्ष युवा पण्डित सुदर्शन सुवेदी जो निकै धार्मिक कार्यमा लाग्नु भएको छ। अझ भनौँ यो शनिधामलाई बनाउन उहाँको निकै सक्रियता पनि हामीले देखेका छौँ र यो ठाउँको आफ्नै खालको महत्त्व छ, के छ र यहाँको के हो खास विशेषता भन्ने कुराकानीको श्रृङ्खला पनि हामी जोड्नेछौँ।
धार्मिक पर्यटकीय स्थलमध्ये शनि मन्दिर एउटा अनुपम स्थल हो।
दर्शक, अब क्रममा लाइभ श्रृङ्खला।
यो उकालो चढ्दै हुनुहुन्छ अहिले होइन, कतिको थकिरहेको छ?
हजुर, अब अलिकता उकालो छ, खास छैन, तैपनि अलिअलि सानो सानो भइरहेछ। अब यति त दुःख गर्नै पर्यो।
धर्मको नाममा भयो भने त केही त गर्नै पर्यो।
है।
ओम सन्नो देवीरविष्टयाप भवन्तु पितये सभ्यो रवि सर्वन्तु नः। ओम सं शनिश्चराय नमः। ओम महानत्वा चतिष्ठदशङ्गुलम्बा पुरुष एवेदगुं सर्व। ओम सूर्य सौरमचन्द्र राहुर्बाहुर्करोतु सततं केते सर्वेऽनुकूला ग्रहाः। नमस्कार, म सुदर्शन सुवेदी, यो शनिधामको अध्यक्ष। यो 2032 सालमा यहाँ खोरिया खन्दै गर्दाखेरि 2 फिट बराबरको शिव भगवानको पत्थर मूर्ति भेटिए पछाडि यसलाई धार्मिक रूपका रूपमा विकास गर्दै लिएर आइएको छ र यहाँ 2032 सालदेखि अहिलेसम्म निरन्तर रूपमा पूजा अर्चना आदि चल्दै आएको छ। यहाँ विशेष गरी शनि भगवानको स्थापना गरेर पूजा अर्चना गरिएको छ। शनि भगवानलाई न्यायका देवताका रूपमा लिने गरिन्छ र शनि भगवानको मूर्ति अथवा शनि भगवानको मन्दिर विश्वमा नै थोरै मात्रामा हुने भएको हुनाले यो नेपालको जुन शनि सङ्कटा भनेर काठमाडौँमा रहेको छ, त्यो काठमाडौँ पछाडिको शनि भगवानको मूर्ति र शनि भगवानको बृहत मन्दिर भनेको यो दोस्रो नै हो। र यहाँ चाहिँ शनि भगवानको दर्शन गर्नका लागि विशेष गरी शनिबार शनिबार उल्लेख्य रूपमा भक्तजनहरूको उपस्थिति हुने गर्छ र शनिबार अष्टमी पऱ्यो भने, शनिबार नवमी पऱ्यो भने, शनिबार त्रयोदशी पऱ्यो भने, शनिबार एकादशी पऱ्यो भने र शनिबार औँसी पऱ्यो भने यहाँ अत्यन्त धेरै भक्तजनहरू बाहिरबाट आउने गर्नुहुन्छ। अझ विशेष गरी शनि प्रदोष र शनि त्रयोदशीको महत्त्व धेरै रहेको छ। अनि हाम्रो यहाँ चाहिँ शनि भगवानको जन्मदिनका रूपमा जेठको औँसीका दिनमा है शनि भगवानको जयन्ती भएको हुनाले, जन्म जयन्ती भएको हुनाले यहाँ चाहिँ शनि जयन्ती उत्सव तथा विविध सांस्कृतिक कार्यक्रमको आयोजना गरिन्छ जेठको औँसीका दिनमा। शनि भगवानलाई अहिले बताइयो न्यायका देवता हुन्। शनि भगवानको पूजा अर्चना गरियो भने वैदेशिक कार्यदेखि लिएर नभएका कामहरू, रोकिएका ती कामहरू शनि भगवानको मन्दिरमा आएर तोरीको तेलको बत्ती बालेर कालो कपडा चढाइएर जौ, तिल, मास, गत, फलाम लगायतका वस्तुहरू शनि भगवानलाई अर्पण गरियो भने ती सम्पूर्ण मनोकामना पूर्ण हुन्छ भन्ने विश्वासका साथमा आजसम्म नेपालका विभिन्न जिल्लाबाट यहाँ धार्मिक तीर्थ, धार्मिक व्यक्तित्वहरू यहाँ आउने गर्नुहुन्छ।
ल।
व्यक्तित्व दिनेश कुमार चुके लगायत उहाँका टिममा पाल्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूलाई शनिधामको तर्फबाट सर्वप्रथम स्वागत गर्न चाहन्छु र राधे राधे भन्न चाहन्छु। 6 वर्ष पहिला बिच बाटोमा एउटा गोलो घर भनेर बनाएका छौँ। त्यो गोल घर यहाँ एउटा प्रतीक्षालयको आवश्यकता छ, प्रतीक्षालय बनाउन खोजिराखेका छ भनिसकेपछि उहाँले त्यहाँ नै ल मेरो तर्फबाट मैले यो सहयोग गरेँ भनेर जुन सहयोग राशि हस्तान्तरण गर्नुभयो त्यसबाट त्यहाँ काम पनि सम्पन्न भएको छ। र पुनः आज 6 वर्षपछि पुनः उहाँलाई यहाँ हामीले स्वागत गर्न पाउँदाखेरि हामी अत्यन्त हर्षित छौँ। र यो शनि मन्दिरको बारेमा र यहीँ हाम्रो स्थानीय भएको हुनाले मैले यो शनि मन्दिर र यहाँको वरिपरिको बारेमा र यसलाई चाहिँ अलिकति प्रभावकारी तरिकाले, अनौपचारिक तरिकाले परिचयात्मक कार्यक्रम भएको हुनाले यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म हाम्रो पत्रकार एवं यहाँका स्थानीय व्यक्तित्व पनि हुनुहुन्छ र उता गणेश धामसँग पनि जोडिनु भएको छ।
रूपमा अगाडि बढाउनको लागि अहोरात्र खट्नुहुने सम्पूर्ण कार्य समिति साथीहरू, स्थानीय व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 2075 साल मङ्सिरको महिनै होला, हामीले गणेश धाम मन्दिरलाई गणेश धाम बनाउनको लागि बृहत रूपमा धनधान्याञ्चल आयोजना गर्दै गर्दा मैले अध्यक्षज्यूलाई माडीमा पनि धार्मिक स्थलहरू छन् र गणेश धाम र यो माडीका धार्मिक स्थलहरूलाई एउटा कोअर्डिनेसन गर्नुपर्छ, धार्मिक सँगसँगै पर्यटनलाई जोड्नुपर्छ भन्ने हिसाबले उहाँलाई ल्याएर भिजिट पनि गराएको थिएँ। हामी कसरी यो माडीका धार्मिक स्थलहरूमा ल्याएर अवलोकन गराउन सकिन्छ र यहाँको जीविकोपार्जनको लागि पर्यटकको हिसाबले कसरी यहाँका मान्छेहरूलाई आत्मनिर्भर बनाउन सकिन्छ भन्ने हेतुले पनि हामीले यो अवलोकन आज थप गरिरहेका छौँ। पर्यटकको हिसाबको वृद्धि गर्नको लागि होटल व्यवसायको निकै महत्त्वपूर्ण भूमिका पनि रहन्छ।
बनाउने क्रममा उहाँहरू हुनुहुन्थ्यो र त्यो तलको चाहिँ 108 तपाईँको शिवलिङ्गको चाहिँ बन्दै थियो त्यो बेलामा। र अहिले आउँदाखेरि यत्रो एउटा हेभी स्ट्रक्चरमा तपाईँको शनि मन्दिर को यो मन्दिर लाग्यो। खालि एउटा चाहिँ भू बनौटले गर्दाखेरि होइन, अलिकता यो मन्दिरको यो ठुलो आकार र त्यो जुन भिरालोको चाहिँ दूरी धेरै नभएको कारणले गर्दाखेरि यसलाई अझै कसरी हुन्छ अब बचाउने, अब बनिसक्यो, अब यसलाई बिगार्ने भन्ने कुरा आएन। अब खालि संरक्षण कसरी गर्दा बाँसहरू राखेर हुन्छ कि अन्य कुनै बिरुवाहरू हुर्काएर हुन्छ कि अलिअलि अब ढुङ्गाकै त्यो बिचबिचमा चाहिँ पर्खाल रिटेनिङ वाल टाइपको राखेर पनि हुन सम्भव छ कि होइन, त्यस्तो किसिमले त्यहाँ अब यसलाई बचाउनै पर्छ। ले जहाँ पनि भाँजो हालेको अवस्था छ, अब त्यसलाई सहज रूपमा कसरी त्यो हामीले चाहिँ काम सम्पन्न गर्ने भन्ने कुरा हो होइन। अब निकुञ्जलाई होला या वनलाई होला तपाईँको होइन, उहाँहरूलाई अब यो आँखा चिम्लिदिनको लागि होइन, अब हाम्रा स्थानीय निकाय प्रमुखहरू होइन, मेयर साहबदेखि लगायत तपाईँको अब यहाँको बागमती प्रदेशको भनौँ न, अब यो निर्माण सम्पन्नलाई प्रदेशबाट आएको आउने पैसा होला, अन्य लगायत अन्य कुरा जस्तो प्रधानमन्त्री राष्ट्रपति धेरै पैसा उठाइरहनु भएकै होला। अब नारायणगढ बजारमा माडीबाट गएर बसेकाहरू लगायत त्यहाँका अब स्थानीय व्यवसायहरूसँग पनि यहाँहरूले गर्ने क्रममा हामीले गर्नुपर्ने सहयोग गर्ने वचनबद्धता दिँदै यहाँहरूले जुन एउटा यो कार्य सम्पन्न गर्ने क्रममा गइरहनुपर्छ, यहाँहरूको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्दछु। हस्, धन्यवाद।
यतैबाट निस्किनु।
समस्या त्यो छ कि मैले दुई पटक भनिसकेँ। म
यहाँ शनि मन्दिर आएको कि माडीमा।